नमस्कार, 안녕하세요। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र EPS परीक्षाको चाहिँ तयारी गरिरहनुभएका साथीहरूको लागि लक्षित गरेर विभिन्न भिडियोहरू बनाउने क्रममा आज चाहिँ हामीले एचआरडी कोरियाले निकालेको चाहिँ EPS topic course बुकको च्याप्टर 2 त्यसको पनि मुनवा छङ्बोदेखिको बाँकी तलको हामी आजको क्लासमा हेर्न गइरहेका छौँ। अघिल्लो क्लासमा हामीले मुनवा छङ्बोभन्दा अगाडिको सम्मको पार्ट लिएर पार्ट 1 बनाएका थियौँ। अब त्यहीको पार्ट 2 भनेर यहाँ मुनवा छङ्बो पछिको आउँदैछ आजको भिडियोमा है त। यसलाई नै हेरौँ, बुझ्ने ट्राई गरौँ। ल छ सिजागाप्सिदा के छ त भन्दाखेरि यस्तो छ। कसरी आयो? ल ल हेरौँ है त। ल है, यहाँ के दिएको छ त यो मुनवा छङ्बो भनेर, मुनवा संस्कृति वाले र छङ्बो जानकारी, यहाँ इङ्ग्लिसमा पनि भइहाल्यो कल्चर एन्ड इन्फर्मेसन भनेर है त। यसमा के छ त हेर्नु त, यसको मेन माथिको टपिक हानगुगेस आतुरागे सेङफिल फुमुल खुइफानुन थिप भनेर। कोरियामा चाहिँ आल्तुरागे भनेको चाहिँ मितव्ययी रूपमा होइन त, मितव्ययी रूपले, मितव्ययीसँग, मितव्ययी रूपले भनेको, मितव्ययी भनेको केही कुरालाई तपाईँले फारू गरेर त्यसलाई जथाभावी प्रयोग गरेर फजुल खर्च गर्छौँ नि हामीले होइन, त्यस्तो नगरेर चाहिँ टकटक केमा गर्नुपर्ने हो त्यो त्यसमा मात्रै छुट्याएर टकटक मिलाएर खर्च गर्नेलाई त्यो मितव्ययिता अपनाउने भन्छौँ। त्यसरी चाहिँ के गर्ने त सेङफिल फुम जीवनयापनमा आवश्यक सामान सेङफिल फुमलाई चाहिँ के त खुइफानुन थिप किनमेल गर्ने, त्यसलाई टिप भनेर रहेछ। ल कसरी किन्ने भन्दा के के छ टिपहरू, जस्तो थेङ माथेसन हुन्, थेङ भनेको लार्ज साइजको ठुलो साइजको चाहिँ मार्टमा चाहिँ छोङछोङ भनेको बेला बेलामा, अब सधैँ होइन कि कोही कोही बेलामा बेला बेलामा के रहेछ त हान प्लस हान अनि के त थु प्लस हान, यसरी 1 प्लस 1 2 प्लस 1 यसरी होइन त। अनि तोनुन अथवा साथै छुमाल तुक्का वा विकेन्डको चाहिँ तुक्का भनेको स्पेसल प्राइस, थुक्कीमा अब मुल्गाको गाएर स्पेसल प्राइस भयो। वा खातुन जस्ता हारिन हेङसारोल यर डिस्काउन्टको चाहिँ प्रोग्रामहरू चाहिँ खोलेर सिङ्न्योफुम्बुथ खाद्यान्नको सामानदेखि सेङवाल योङफुमकाजी दैनिक जीवनयापनमा उपयोग हुने सामानसम्म थायाङहान साङफुमुल विभिन्न सामग्रीहरू चाहिँ सागे सस्तो गरी फान्मे हाम्निदा बिक्री गरिन्छ। भनेको के र भनेको त लार्ज मार्टहरूमा चाहिँ बेला बेलामा यो 1 प्लस 1 2 प्लस 1 भन्दा एउटा किन्दा एउटा फ्रीमा आउने, दुईवटा किन्दा एउटा आउने भन्ने हुन्छ नि, हो त्यस्तो खालको चाहिँ तपाईँको प्रोग्रामहरू। अनि विकेन्डको चाहिँ स्पेसल प्राइसको प्रोग्रामहरू खोलेर चाहिँ खाद्यान्नदेखि लिएर डेली लाइफमा के के नेसेसिटिज हुन्छ त, डेली नेसेसिटिजहरू, यिनीहरू सामानहरूलाई चाहिँ सस्तो गरी बेचिन्छ अरे। अनि माथेस मार्टमा चाहिँ नानु अजुनुन, नानुदा बाँड्नु, त्यसमा अजुदा आयाजुदा लाउँदाखेरि यी दिनु भन्ने भयो, बाँडिदिने। छन्दान्जी रोल थोङ्गे, छन्दान्जी भनेको चाहिँ केही कुराको इन्फर्मेसन राखेर बनाएको पर्चा हुन्छ नि, पर्चा पम्पलेटहरू होइन, त्यसलाई भन्छौँ। हो त्यो छन्दान्जी रुल थोङ्गे, उल रुल थोङ्गे भनेको चाहिँ को मार्फत, नाउनमा उल रुल थोङ्गे आयो भने को मार्फत। हारिन साङफुङ मित डिस्काउन्टको सामान मित तथा हारिन खुमेक डिस्काउन्टको रकम, खुमेक चाहिँ रकम। छुचन साङफुम, छुचन भनेको कोहीले सिफारिस गरेको, तपाईँले रिकमेन्ड गरेको, साङफुम सामान दुङ आदि। हारिन हेङसाए ध्यान डिस्काउन्टको प्रोग्रामको बारेमा छङ्बोरुल अदुल्सु इसुम्निदा जानकारी इन्फर्मेसन चाहिँ पाउन सकिन्छ, लिन सकिन्छ अरे। भनेको तपाईँले जुन पर्चा दिन्छ नि बेला बेलामा होइन, मार्टले बाँड्ने हो, त्यसमा चाहिँ के के हुन्छ अरे त, केमा चाहिँ डिस्काउन्ट छ, कुन सामानमा डिस्काउन्ट छ, कुन सामान चाहिँ तपाईँले किन्दा ठिक हुन्छ भनेर रिकमेन्ड गरेको छ यो सामान भनेर, अनि डिस्काउन्ट रकम कति छ, यस्तो कुराहरू चाहिँ त्यो पर्चामा तपाईँले दिएको हुन्छ मार्टले। त्यसको प्रोग्रामको डिस्काउन्टको प्रोग्रामको बारेमा हामीले जानकारी लिन सकिन्छ भनेर दिएको रहेछ। ल अब तलतिर जाउँ है त।
ल अनलाइन सपिङ मोरुल थोङ्गेसदो। अब यहाँ अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ मल भने सपिङ सेन्टरहरू हुन्छ नि, सपिङ मलहरू अनलाइनबाट। उल थोङ्गेस को मार्फत दो पनि सेङफिल फुमुल जीवनयापनको आवश्यक सामग्रीहरू चाहिँ सागे खुमे हाल्छु इसुम्निदा सस्तो गरी किन्न सकिन्छ। अब यहाँ खुई फादा भने नि अनि खुमे हादा भने पनि एउटै नै हो, यो किन्नु नै हो। अब सादा भने पनि त्यही हो, किन्नु नै हो होइन त। अब खुमेको अपोजिट चाहिँ तपाईँको फान्मे भनेर बेचिने भन्ने हुन्छ। फान्मे हादा भन्नु भने पनि त्यही हो, अनि फाल्दा भने पनि त्यही हो होइन, बेच्नु भयो यो चाहिँ किन्न सकिन्छ अरे सस्तो गरी। अनि अनलाइन सपिङ मोर एसनुन अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी चकुरो रेगुलर रूपमा नियमित रूपमा हारिन हेङसारुल डिस्काउन्टको प्रोग्राम चाहिँ हागना गर्ने अथवा गनाले अथवा हारिन कुपनुल छेगोङ हाम्निदा डिस्काउन्टको कुपन चाहिँ उपलब्ध गराइन्छ अरे, उपलब्ध हुन्छ। इरुल ह्वार्यङ हाय यसलाई चाहिँ प्रयोग गरेर थुक्चङ विशेष खालको विशेष साङफुमुल सागे सामानलाई चाहिँ सस्तो गरी खुमे हागना किन्ने अथवा छुगा हारिनुल फादुल सुमिदा। छुगा भनेको चाहिँ थप एडिसनमा तपाईँले अझ केही कुरा थपमा पाउनुहुन्छ भने छुगा, अनि हारिनुल फादुल सुमिदा डिस्काउन्ट चाहिँ पाउन सकिन्छ अरे। ल अब तलतिर रहेछ तोहान साथै अझ के त साथै थाङ्गुन ग्वा खाथुन, थाङ्गुन जस्ता भने ग्वा खाथुनले चाहिँ अब थाङ्गुन एउटा त थाङ्गुन भनेको गाजर पनि हो हाम्रो होइन, याछेको रूपमा आयो भने यसले गाजर हो, क्यारोट होइन, याछेमा आयो, याछेको एउटा परिकारमा पर्यो। अर्को भनेको यो थाङ्गुन, यहाँको थाङ्गुनले गाजरको काम नगरेर यो चाहिँ एउटा मार्केटको कुरा गरे हो क्या। यो चाहिँ खास आएको चाहिँ यो थाङसिन र कुन्छ मिलेर आएको, थाङसिने कुन्छ भनेर तपाईँको नजिकको भन्न खोजेको क्या। थाङसिनको थाङ आयो, कुन्छको खुन जोडेर यहाँ आयो थाङ्गुनको खातुन। थाङ्गुन जस्ता छुङ्गो खरे फुलेत फोमुल थोङ्गे सदो। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड भयो, खरे त्यसको बिजनेस, त्यसको कारोबार, सेकेन्ड ह्यान्डको बिजनेसको प्लेटफर्म मूल थोङ्गेस मार्फत पनि, प्लेटफर्म मार्फत पनि सेङफिल फुमुल डेली नेसेसिटिज जीवनयापनमा आवश्यक सामानहरू सागे सस्तो गरी खु हाल्छु इसुम्निदा त्यसलाई चाहिँ किन्न सकिन्छ भन्यो। अनि थारुन सारामदुरी अरू मान्छेहरूले थ इसाङ अझ बढी, त्योभन्दा अझ बढी चाहिँ सायोङ हाजी आनुन प्रयोग नगर्ने भनेको अब भन्दा पछि, योभन्दा पछि अझ चाहिँ प्रयोग नगर्ने। सेङवाल ल्योङफुममा पुनमान आनिरा भनेको डेली नेसेसिटिज मात्र नभएर यहाँ तपाईँको नाउन प्लस पुनमान आनिरा भन्यो भने मात्र नभएर भन्न खोज्यो। अनि खाजन जेफुम भनेको घरायसी इलेक्ट्रोनिक्स, अनि खागुए इरुगी काजी भनेको फर्निचरसम्मै भन्न खोज्यो। अब नाउन प्लस ए इरुगी काजी भनेको चाहिँ त्यो मात्रै नभएर त्योसम्म पनि भन्न खोजेको हो क्या। जस्तो त्यो डेली नेसेसिटिज मात्रै नभएर इलेक्ट्रोनिक सामान घरायसी अनि फर्निचरहरूसम्म पनि थायाङहान विभिन्न मुलगनुल सालसु सुविधा सामान चाहिँ किन्न सकिन्छ रे। अनि इरहान छुङ्गो खरे यस्तो चाहिँ सेकेन्ड ह्यान्डको बिजनेस अथवा कारोबारको प्लेटफर्मल थोङ्गाय प्लेटफर्मको मार्फत छासिनी आफूले सायुङहेतन प्रयोग गरेको मुलगनुल सामानलाई फालसुदो सुविधा बेच्न पनि सकिन्छ। किन्न मात्रै नसक्ने भएर बेच्न पनि सकिने कुरा गरे यसले होइन। अरूले बेचेकोलाई आफूले किन्न सक्ने, आफूले प्रयोग गरेकोलाई बेच्न पनि सक्ने भयो यो प्लेटफर्म मार्फत। अनि अर्को के रहेछ, प्लेटफर्मल फोमुल थोङ्गान प्लेटफर्मको मार्फत चाहिँ छुङ्गो खरेनुन सेकेन्ड ह्यान्डको बिजनेस अथवा कारोबार चाहिँ थेबुबुन अधिकांश रूपमा चाहिँ प्राय अधिकांश चाहिँ खात्तुन छिएके सानुन उस्तै क्षेत्रमा बस्ने, एउटै क्षेत्रतिर बस्ने सारामदुल साइएस मान्छेहरूको बिचबाट चाहिँ बिचमा चाहिँ छिक्करेरो इरो अजिमनिदा। छिक्करे भनेको डाइरेक्ट, सेल्फ डिलिङ गर्ने, आफै डाइरेक्ट डिल गर्ने, आफू आफूमा फेस टु फेस डिल गरेर पनि इरुअजिमनिदा हासिल हुन्छ, त्यसलाई त्योबाट लिइन्छ, गरिन्छ भन्न खोजे। ल यसको यति नै रहेछ। ल अब यो च्याप्टर सक्यो। यसको अब बाँकी भनेको अब के के चाहिँ गर्न सकिन्छ यो च्याप्टरबाट हैन। हामीले वागिने हेयो भनेको चेक जाँच गर्ने, के चेक गर्ने त, यहाँबाट के सिकियो भन्ने कुरा हो। जस्तो मुलगने इरुमुल मुतको थेदा फाल्सु इत्ता, सामानको नाम सोध्ने र एन्सर दिन सक्छु, सोधेर एन्सर दिने। अनि सामुसिल मुलगन अफिसको सामान, सेङवाल योङफुमग्वा जीवनयापनको सामान, अनि सँग गुवा कल्याणथन भनेको सँग सम्बन्धित अहुइदुरुल माराल सुइत्ता भोकाबुलरीहरू शब्दावलीहरूलाई भन्न सक्छु। अनि छिसिअरो मुतको थेता फाल्सु इत्ता, निर्देशित कुराद्वारा चाहिँ निर्देशनअनुसार चाहिँ सोध्ने र थेदा फाल्सु इत्ता दिएको कुरालाई चाहिँ सोधेर एन्सर गर्न सक्छु भनेर चाहिँ। ल अब तलतिर जाउँ, यो सकिने भयो यो च्याप्टर पढेपछि। अब हामी जाउँ यन्सुप भनेर तपाईँको इल्की थुत्की भनेर आउँछ हैन, रिडिङ र लिसनिङको क्वेसनहरू हरेक च्याप्टरमा, त्यही हेरौँ है त। अब यहाँ चाहिँ इल्की आयो, इल्की रिडिङ के छ इल्बन बुथ इबन काजी 1 देखि 2 नम्बरमा थाउम न्याङवा ख्वान्गे नुन तलको विषयसँग सम्बन्ध हुने खुरिमुल खुरुसिप्सियो खुरिम पिक्चर खुरुसिप्सियो छान्नुहोस्। यहाँ उसानिम निदा दिएको रहेछ, छाता हो, छाता कहाँ छ त यो चारवटा पिक्चरमध्ये? यहाँ छ 4 नम्बर, सकिहाल्यो। अब यो त के हो, झ्याल दिएको रहेछ, छाङमुन हो यो होइन, यो उइजा रहेछ कुर्सी, यो खुदु रहेछ जुत्ता, भनेपछि त्यहाँनिर छ छाता 4 नम्बर, सकिगयो, यसलाई गाह्रो छैन। 2मा रहेछ यन फिरिम निदा पेन्सिल हो, पेन्सिल कहाँनिर छ ट्याक्क लगाइदिने, पेन्सिल यहाँनिर रहेछ। अब 1 नम्बरको खाउी हो, कैँची हो, यो खाल चक्कु हो, 4 नम्बरको छेक रहेछ किताब होइन, पेन्सिल त्यहाँ छँदैछ, 3 नम्बर आइहाल्यो। अनि साम्बनमा के रहेछ थाउम थाना वा ख्वान्गे नुन गसुन मोसिमनिका, तलको शब्दसँग चाहिँ सम्बन्ध भएको सम्बन्धित कुरा चाहिँ के हो? खाबाङ झोला, झोला केसँग सम्बन्धित हो? नारा देश, झोला देश हो त होइन। मुलगन सामान हो, सामान हो त होइन, यो आइसक्यो। छाङ्सो ठाउँ हो त होइन। उम्सिक खाना हो होइन। खाबाङ के हो त? मुलगन हो, सक्यो। 4 नम्बरमा जाउँ। थाउमजुङ तलमध्ये मिचुल चिन अन्डरलाइन गरेको फुबुनी मान्नुन भाग चाहिँ मिल्ने मुन्जाङ्गुल खोरोसिप्सियो सेन्टेन्स छान्नुहोस्। छिगाप नुन अपसय हो, पर्स छैन। अब यहाँ छिगापमा उन नुन लाउनु पर्दा उन चाहिँ लाग्छ, करेक्ट यो हुन्छ। फाछिम भएपछि त उन आउनु पऱ्यो नि त, नुन लगाउनु पाइयो त पाइएन नि त। अर्को थाल्लेगी आनी हो, क्यालेन्डर होइन। अब यहाँ ग फाछिम आएको छ, इ आएको छ, फाछिममा इगा लाउनु पर्ने केसमा इ लाग्छ, यो ठिक छ भनेपछि एन्सर यो आइसक्यो। अब यता थोङसेङ्गा उन्जन खिसायो, भाइ चाहिँ ड्राइभर हो। अब यहाँ फाछिम छ, फाछिम भएको केसमा गा लाएर मिल्यो त मिलेन नि, इ चाहिँ मिल्नु पर्यो, भनेपछि यो मिलेन होइन त। अर्को 4मा यल्से, यल्से चाबी, चाबीमा के छ त फाछिम छैन, भवेल इन्डिङ भएपछि नुन चाहिँ लाउनु पर्यो, उन लाएर मिलेन, त्यही भएर यो मिलेन। चाबी चाहिँ टेबलमाथि छ अरे, यो पनि ग्रामेटिकल्ली इन्करेक्ट छ। अब ओभनमा जाउँ। थाम खुरुलिलको तलको हरफ पढेर नेङ्वा खातुन गसुल खोरुसिप्स्यो विषयसँग चाहिँ उस्तै कुरा अथवा मिल्ने कुरा छान्नुहोस्। छुङ्गो खरे फुलित फोमुल योङहामेन सेकेन्ड ह्यान्डको चाहिँ बिजनेसको अथवा कारोबारको प्लेटफर्मलाई चाहिँ प्रयोग गर्यो भने सेङफिल फुमुल सागे खुवाल्सु सुम्निदा आवश्यक सामान चाहिँ के गर्न सकिन्छ अरे, सस्तो गरी किन्न सकिन्छ अरे। सेङवाल फुम पुनमान आनिरा डेली नेसेसिटिज मात्र नभएर खाजन जेफुम घरायसी इलेक्ट्रोनिक्स खागुए इरुगी काजी फर्निचरसम्मै पनि थायाङहान मूलगनुल साल्सु सिम्निदा विभिन्न किसिमका सामानहरू किन्न सकिन्छ। सायङहाजी आनुन प्रयोग नगरेको से मुलगनुल फानुन ख्यङ्गुदो इसुम्निदा, नयाँ सामान चाहिँ बेच्ने अवस्था पनि हुन्छ अरे। अनि प्लेटफर्मुल थोङ्गे, प्लेटफर्मको मार्फत मुलगनुल सामानलाई सागो फाल्तेनुन बेच्ने बेलामा, अब सादा र फाल्दालाई एकैचोटि जोडेर सागो फाल्ते भनेर किन्ने र बेच्ने बेलामा छुरो मुख्य गरी चाहिँ खात्तुन छियाके सानुन उस्तै क्षेत्रमा बस्ने सारामदुल साइएस मान्छेहरूको बिचमा चाहिँ छिक्करेरो इरुअजिम्निदा, डाइरेक्ट डिलबाट चाहिँ हासिल गरिन्छ अरे, डाइरेक्ट डिलिङ हुन्छ अरे फेस टु फेस। यो अघिकै तपाईँको मुनुवा छङ्बोकै दिएको छ, यो अनुसार मिल्ने कुरा र नमिल्ने के अरे मिल्ने कुरा चाहिँ छान्नु पर्यो, नमिल्ने चाहिँ अप्सनमा इन्टु आउने भयो नि त। ल एक नम्बरले के भन्यो, छुङ्गो खरे फुलेत फमुरो, सेकेन्ड ह्यान्डको चाहिँ बिजनेसको प्लेटफर्मद्वारा चाहिँ से मुलगनुल खुई फाल्छु इसुम्निदा, नयाँ सामान चाहिँ किन्न सकिन्छ। मिलिगयो त यो त। यहाँ तपाईँको प्रयोग नगरेको नयाँ सामान बेच्ने अवस्था पनि हुन्छ, बेच्ने भएपछि किन्न पनि त सकिहाल्यो नि होइन। दुईमा के भन्यो, छुङ्गो खरे प्लेटफर्मेस, सेकेन्ड ह्यान्डको चाहिँ बिजनेसको प्लेटफर्मबाट चाहिँ फिसान खागे के हो, फिसान खाग्यगे मुलगनी खरेदम्निदा, महँगो मूल्यमा चाहिँ सामानलाई चाहिँ व्यापार गरिन्छ अरे, कारोबार गरिन्छ अरे। हो त, यहाँ त होइन नि, यहाँ त सस्तो गरी चाहिँ किन्न सक्ने हो नि त, यही सागे हो नि त। भनेपछि तिनले के भन्यो त, यी सामान चाहिँ तपाईँको बिजनेस गर्ने बेलामा कारोबार गर्ने बेला अधिकांश चाहिँ कुरियर प्रयोग गरेर चाहिँ सामान लिन्छ अरे। यो कुरा त मिलेन, यो मिल्ने कुरो भएन। यहाँ के भनिसक्यो त, यहीँनिर यी तपाईँको छिक्खरेरो भनेको छ अधिकांश रूपमा चाहिँ होइन त। अधिकांश थेबुबुन चाहिँ के गरिन्छ त, डाइरेक्ट गरेर गरिन्छ भनेको छ। अब यहाँ के भन्यो 4 नम्बरमा, छुङ्गो खरे फुलेत फोमेस, तपाईँको सेकेन्ड ह्यान्डको चाहिँ बिजनेसको प्लेटफर्ममा चाहिँ फर्निचर जस्ता खागुवा खात्थुन भनेको फर्निचर जस्ता मुलगनुल खुवाल्छु अप्सन सामान चाहिँ लिन सकिँदैन, किन्न सकिँदैन। अब यहाँ त तपाईँको यहाँ के छ, यी खाजन जेफुम इलेक्ट्रोनिक्स अनि फर्निचरसम्म सबै लिन सकिन्छ नि त होइन। हो त्यही भएर मिल्ने अघि नै आइसक्यो तपाईँको यो 1 नम्बर, अरू सबै नमिल्ने भनेर आइसक्यो। ल अब हामी लिसनिङमा जाउँ है त। इल्की सक्यो, अब थुत्की। ल थुत्कीमा के छ अब सुनौँ अनि ट्याङ ट्याङ लगाइदिइहालौँ है त।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल तललाई सुनेर चाहिँ खाली ठाउँमा उपयुक्त कुरा छान्नुहोस्। अब यहाँ सिधेको छ, पछाडि के भन्छ खाली ठाउँमा होइन त,
1번 시계,
सिगे अरे। ल सिगे, अब गे कहाँ छ त, यहाँ छ नि त, सीको पछाडि गे थप्नु। सिधो भनेको भए यो हुन्थ्यो, सिने भनेको यो, सिछा भनेको यो, भनेपछि मिल्ने सिगे आइसक्यो। अब 2 नम्बर सुनौँ।
2번,
이것은 달력입니다.
ल इगसुन थाल्यक इम्निदा रे, थाल्यक कहाँ छ त, यहाँ छ नि त, इगसुन र इम्निदा यहीँ छ, खाली ठाउँमा थाल्यक छिम्दे भनेको छैन, छिफे छैन, यगन छैन। अब यसको मिनिङ भनेको थाहा छ हामीलाई, छिम्दे भनेको बेड हो, छिम्दे बेड, थाल्यक क्यालेन्डर हो, क्यालेन्डर, छिफे भनेको नोट, पैसा, नोट के को भए त नोटबुकहरू नोट होइन, पैसाको नोट, यगन भनेको पासपोर्ट। ल अब तलतिर जाउँ है त, 3 देखि 4 हरूमा के रहेछ। ल 3 मा के रहेछ, इरेस के अरे साम्बनबुत साबनकाजीमा थाउमुल थुतको तललाई सुनेर मुरुमे आलमाजुन प्रश्नमा चाहिँ उपयुक्त थेदाबुल खोरोसिप्सी एन्सर छान्नुहोस्। चारवटा अप्सन छ, एउटा मिल्ने अप्सन छान्नु पर्यो।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
ल प्रश्न के सोध्यो त? इगन हिउँदे फोन हो, यो कुरा चाहिँ मोबाइल फोन हो भनेर सोद्धा एकले भन्यो हजुर मोबाइल फोन किन्छु अरे, दुईले भन्यो हजुर मोबाइल फोन दिनुहोस् रे, तिनले भन्यो होइन मोबाइल फोन छैन रे, चारले भन्यो होइन मोबाइल फोन होइन। भनेपछि मिल्ने यो रहेछ नि त, यो मोबाइल फोन हो भन्दा त होइन मोबाइल फोन होइन।
1. 네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
ल साबुन 4 नम्बर है त, सुनौँ थुत्की पहिला।
4번.
이건 한국어로 뭐예요?
ल इगन हान्गुगरो मोयो, यो कुरा चाहिँ कोरियन भाषामा चाहिँ के हो अरे? एकले भन्यो कोरियाबाट आएँ हान्गुगेस वासयो, दुईले भन्यो खुगन इबुरिए हो, त्यो कुरा चाहिँ इबुल हो अरे, इबुल भनेको सिरप हो, यही मिल्यो नि त के हो भनेपछि त। तिनमा भन्यो छेगसी आनी हो, मेरो कुरा होइन रे। चारले भन्यो छेक्साङ उयो इसयो, टेबलमाथि छ, मिल्नु पर्यो 2 नम्बर। यसको अप्सनहरू लिसनिङमा पनि सुनौँ है त।
1. 한국에서 왔어요. 2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
ल ओभनमा जाउँ। ओभनको क्वेसन के छ त छिलमुन हेर्नु त। थुसारामुन मुअसे थे मारागो इसुम्निका भनेको रहेछ। दुईजना मान्छे चाहिँ के को बारेमा मुअसे थे, के को बारेमा मारागो इसुम्निका कुराकानी गरिरहेछ, बोलिरहेछ अरे। एकले भने खुक्चक नेसनालिटी रे, राष्ट्रियताको बारेमा नेसनालिटी। अर्को नाइ उमेर रे, एजको बारेमा। मुलगन सामान रे, गुड्स होइन त सामान। अर्को छिगप भनेर पेसा अकुपेसनको बारेमा दिएको रहेछ। अब यो के को बारेमा चाहिँ कुरा छ यहाँ हामी सुनौँ है त। ल
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
झोलामा के छ अरे? खाबाङे मोगा इसो।
열쇠하고 지갑이 있어요.
ल यल्से आगो छिगाबी इसो।
그리고 여권도 있어요.
ल यल्से आगो छिगाबी इसयो, खुरीको यगन्दो इसयो अरे। चाबी र पर्स छ अनि यगन्दो इसयो, खुरीको यगन्दो इसयो अनि पासपोर्ट पनि छ। यो सबै के को बारे हो त? सामान हो नि त होइन। भनेपछि सामान आइसक्यो। ल छङ्दाबन सामाननिदा छ। ल यसरी ल यो च्याप्टर पनि सक्यो। यहाँ तलको थुत्की छिमुन भनेको त्यही माथिको 1 देखि 5 सम्मको तपाईँले अहिले भर्खर सुनेकोहरूको एकमा के भन्यो, पाँचमा के भन्यो, दुईमा के भन्यो भनेर क्रमशः दिएको छ। तपाईँले यदि एकचोटि सुन्दा बुझ्नु भएन भने त्यहाँ तल हेरेर अनि फेरि सुन्दै अनि अर्कोचोटि चाहिँ नहेरी सुन्दै यसरी प्र्याक्टिस गर्न सजिलो होस् भनेर राखे हो। मेन टार्गेट भनेको सुनेर नै हामीले पत्ता लगाउनु पर्ने हो, पढेर होइन है त। ल भनेपछि आजको हाम्रो क्लास यतिकैमा सकियो। यो क्लास थियो के त च्याप्टर 2 को। अनुरुन योगिकाजी आगे सुन्दा आज चाहिँ यहीँसम्म गर्नेछौँ। अर्को क्लासमा चाहिँ हामी यो पछिको च्याप्टरहरू फेरि लिएर आउने नै छौँ। यो मात्रै नभएर विभिन्न खालको हाम्रो भिडियोहरू बनिरहेको छ। तपाईँहरूले यदि फलो गर्दै आउनुभएको छ भने त्यही किसिमको प्याटर्नको अब भिडियोहरू बनाउँदै अपलोड गर्ने क्रम हुने नै छ। त्यसलाई क्रमशः रेगुलरली, क्रमशः मतलब रेगुलरली नियमित रूपमा हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला अनि छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन ट्याङ्ग बजिहालोस्।
ल यति भन्दै आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद। 감사합니다।